भनेपछि धारा 16 मा कुन हकको रहेछ? सम्मानपूर्वक बाँच्न पाउने हकको विषय उल्लेख गरेको छ। अब यसमा सम्मानपूर्वक बाँच्न पाउने हक यो त भइहाल्यो। अब तपाईँ हामीलाई सोध्छ, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन हकमा उल्लेख गरिएको छ अथवा कुन हक अन्तर्गत पर्दछ? मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन हक अन्तर्गत, कुन मौलिक हक अन्तर्गत पर्दछ? मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था संविधानको कुन हक अन्तर्गत पर्दछ भन्यो भने त्यो सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्नु पर्यो। त्यो सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्नु पर्यो। मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था संविधानको कुन हक अन्तर्गत पर्दछ भन्यो भने त्यो धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्नु। सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्नु। सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्नु। मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्यो भने सम्मानपूर्वक बाँच्न पाउने हक भनेर बुझ्ने। यसरी बुझ्ने, यो तरिकाले बुझ्नुहोस्। अब स्वतन्त्रताको हक यो धारा 17 मा रहेछ। धारा 17 सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, सम्मानपूर्वक स्वतन्त्रता ससो। त्यो तपाईँले थोरै छोटकरीमा आफूले बुझ्ने चाहिँ एउटा सूत्र बनाउनुहोस्, आफूले बुझ्ने सूत्र, त्यो सूत्र भनेको आफूले बुझ्ने हुनुपर्छ, अनि त्यसरी थाहा हुन्छ। अब यसका सबै चिजहरू हेर्न परेन, तपाईँहरू यति बुझ्न पर्यो। स्वतन्त्रताको हकभित्र विचारको स्वतन्त्रता हुँदो रहेछ, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुँदो रहेछ, दल र सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुँदो रहेछ, आवत जावत र व्यवसाय गर्ने स्वतन्त्रता हुँदो रहेछ। है, यी कुराहरू स्वतन्त्रताको हकभित्र पर्दो रहेछ। स्वतन्त्रताको हकभित्र के के विषयहरू परे यो धारा 17 मा रहेछ। विचारको स्वतन्त्रता हुँदो रहेछ, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुँदो रहेछ, दल वा सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुँदो रहेछ, आवत जावत र व्यवसाय गर्ने स्वतन्त्रता हुँदो रहेछ। भनेपछि यो स्वतन्त्रताको हकमा अरू खासै घोक्न परेन तपाईँहरूले। यति कुरा बुझ्नु पर्यो। धारा 17 स्वतन्त्रताको हक भनिसकेपछि यो स्वतन्त्रताको हकभित्र धेरै कुराहरूमा घोत्लिन परेन है, धेरै कुराहरू घोत्लिन परेन स्वतन्त्रताको हक। कुरा बुझ्नुभयो? स्वतन्त्रताको हकमा हामी धेरै कुरा घोत्लिन परेन, यो धारा 17 मा पर्छ भनेर बुझेपछि भइहाल्यो। धारा 17 स्वतन्त्रताको हक रहेछ भनेर बुझ्ने। अब धारा 18 मा समानताको हक, यहाँ दुई चारवटा कुराहरूलाई अलिकति ख्याल गर्नुहोस्। यो समानताको हक कतिपय कुरा अलिअलि महिलाको हकसँग पनि कता कता टच हुन्छ, केही विषयहरू उस्तै उस्तै जस्तो पनि लाग्छ, यसलाई छुट्याउनुहोस्। ए यो समानताको हक धारा 18 मा रहेछ, त्यसरी बुझ्नु पर्यो। अब धारा 18 समानताको हक, स्वतन्त्र के अरे सम्मानपूर्वक बाँच्न पाउने हक, अनि त्यसपछि स्वतन्त्रताको हक अनि समानताको हक, समानता, यो धारा 18 मा पर्दछ। अब कुनै पनि के अरे सबै नागरिक कानुनको दृष्टिमा समान हुन्छन्, यसले त समानता जनाइहाल्यो है। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेको छ।
भनेपछि कानुनको सामान्य संरक्षणबाट वञ्चित गरिने छैन, यो यसै समानता भइहाल्यो। अब हेर्दा भेदभाव विरुद्धको हक अलिकति जातीय पाठभित्र जान्छ है, अलिकति जातीय पाठतिर जान्छ। अब यो कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन भनेको छ समानतामा, र सामान्य कानुनको प्रयोगमा भेदभाव गरिने छैन। सामान्य कानुनको प्रयोगमा कसैलाई पनि भेदभाव नगर्ने भन्छ यसले। र राज्यले नागरिकहरूका बीच कुनै आधारमा भेदभाव गर्ने छैन, यो कुरा समानताको हक अन्तर्गत पर्ने रहेछ। अब तपाईँहरूलाई अलिकति यसमा झुक्क्याएर क्वेसन सोध्न सक्ने भनेको यो महिलाको हकभित्र हो कि समानताको हकभित्र हो भन्ने हिसाबले अलिकति झुक्किन सक्छ। जस्तो लैङ्गिक कुराहरू आउँदा त्यो कथा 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 त्यो महिलाको हक हो कि भन्ने पनि हामी झुकिन सक्छौँ। त्यसैले तपाईँहरूले यो समानताको हक धारा 18मा पर्छ भन्ने कुरा त बुझिहाल्नु पर्यो। अनि त्यो तलका दुईटा पार्टलाई एकदमै ख्याल गर्नु पर्यो, त्यो समानताको हकभित्र पर्दो रहेछ भनेर। समान कामका लागि लैङ्गिक आधारमा, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर बुझ्नु। यो चाहिँ महिलाको हक रहेनछ, यो समानताको हक रहेछ भनेर बुझ्नु। समान कामका लागि, के कामका लागि? समान कामका आधारमा लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन। हामी झुक्यौँला फेरि यो महिलाको हक भनेर झुक्यौँला, यो भेदभाव विरुद्धको हक भनेर झुक्यौँला है। यो चाहिँ समानताको हक। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर चाहिँ हो। एउटा यो कुरालाई ख्याल गर्नु। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेको छ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, कुनै भेदभाव गरिने छैन भनेर बुझ्नु पर्यो। भनेपछि समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन। अनि यो शब्दलाई एकदमै ख्याल गर्नु, यसलाई एकदमै ख्याल गर्नु, यो समानताको हकभित्र गयो। त्यस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ है। यो पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो समानताको हकभित्र पर्दछ। भनेपछि समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव हुँदैन। पैतृक सम्पत्तिमा यो दुईटा कुरा बुझ्नु पर्यो। समान कामको जुन लैङ्गिक आधारमा पारिश्रमिकमा भेदभाव नहुने नम्बर 1, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक नम्बर 2। यो कुरा महिलाको हकमा होइन, समानताको हकमा रहेछ भनेर बुझ्नु के यो महिलाको हकमा रहेछ, समानताको हकमा रहेछ भनेर बुझ्ने। यति कुराहरू तपाईँहरूले धारा 18 समानताको हकमा बुझ्नु पर्यो। भनेपछि सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, सम्मानपूर्वक के अरे समानताको हक धारा 18 भनेर बुझ्ने, धारा 18 भनेर बुझ्ने। अब यो धारा 19 मा सञ्चारको हक छ। स स स नै आउँछन्, स सो स यिनै नै कुरा। सञ्चारको हकको कुरा, यो सञ्चारको हकमा खासै हामीलाई त्यति धेरै घोकिराख्नु पर्दैन, त्यसै प्रश्न छ। कुनै पनि सञ्चार माध्यमलाई पूर्व प्रतिबन्ध नलगाउने कुरा योसँग सम्बन्धित छ। त्यो भएर यो भित्रको कुरामा घोत्तिन जरुरत छैन। एउटा धारा 19 सञ्चारको हक छ भनेर बुझ्नु, धारा 19 सञ्चारको हक छ भनेर बुझ्नु पर्यो। अब एकजना साथीले सोध्नुभयो संविधान पहिलो र दोस्रो किन किन संशोधन भयो, यस्तो कुरा यस्तो कुरातिर त्यति धेरै नजाउँ है। अब दोस्रो संशोधन त चुचे नक्साका लागि भएको, अब पहिलो संशोधन असन्तुष्टि मिलाउन भएको है, त्यति बुझ्नु होला। अब यहाँ एकजना साथीले अर्थशास्त्र र स्वास्थ्य पढेको छ, लाइसेन्स दिन पाइन्छ कि सर? गुनासो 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 होइन। अब एजुकेसन पढाउनु, एजुकेसन पढाउनु है, एजुकेसन पढेको हुनु पर्यो तपाईँले दिनका लागि। अर्थशास्त्र पढ्नुभयो, स्वास्थ्य पढ्नुभयो भने तपाईँले एजुकेसन पास गरे आउनु पर्यो। एजुकेसन पास पढेको रहेनछ भने पाइएन। ल, अब कुरा क्लियर भयो। अब यो सञ्चारको हकको कुरा, यो सञ्चारको हक धारा 19 मा उल्लेख गरिएको छ। अब यो भित्रका कुराहरूलाई हामी त्यति धेरै टाउको दुखाउन परेन। यो सञ्चारको हकमा के कुरा लेखेको छ? जुनसुकै माध्यमबाट पनि कुनै समाचार, लेख आदि आदि प्रकाशन प्रसारण गर्न, सूचना प्रवाह गर्न अथवा छाप्न पूर्व प्रतिबन्ध लगाइँदैन। यो घोक्ने भित्रको खास हेर्न पर्दैन साथी। यो सञ्चारको हकभित्र कुनै किसिमको सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। कानुन बमोजिम बाहेक कुनै सञ्चार साधनलाई के गरिने, अवरुद्ध गरिने छैन भनेको छ। अब यो चाहिँ यो भित्रका विषयहरूमा खासै टाउको नदुखाउनुहोस्। धारा 19 सञ्चारको हक भनेर बुझ्नुहोस्, भइहाल्यो भइहाल्यो, यसरी बुझ्नु पर्यो। अहिले मेरा भाइ बहिनीहरू कस्ता हुन्, अहिले पढ्दा पढेका पनि होलान् सायद, कुन लेसन हो सर भन्छन्। अब यो कसरी सक्ने हो, अब कुन पाठ हो भनेर भन्न पर्ने तपाईँहरू एक दुई कक्षाको विद्यार्थी त होइन थिए है। अब यसलाई हामी सञ्चारको हक भनेर बुझ्ने, यसरी बुझ्नु। अब अर्को जानुहोस् न्याय सम्बन्धी हक। अब यो न्याय सम्बन्धी हकबाट यो दुईटा चिज चाहिँ अलि धेरै सोध्ने गरेको छ। यो न्याय सम्बन्धी हकमा जुन यहाँ हाइलाइट गरेको छ, यो हाइलाइट गरेको कुरालाई अलिक धेरै सोध्ने गरेको छ। यो व्यक्तिलाई पक्राउ भएको यो न्याय सम्बन्धी हक धारा 20 मा छ। पहिलो कुरा त बुझौँ, न्याय सम्बन्धी हक कुन धारामा छ? धारा 20 मा छ। यो धारा 20 मा रहेछ। धारा 20 मा के रहेछ? यो धारा 20 मा न्याय सम्बन्धी हकको व्यवस्था उल्लेख गरेको छ। यसमा यो व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, एउटा त्यो कुरा गरेको छ। व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। व्यक्तिलाई के पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, एउटा त्यो कुरा भनेको छ। यो व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो नेपालको संविधानको कुन हकमा उल्लेख गरिएको छ? व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, समानताको हक अथवा फौजदारी के न्याय सम्बन्धी हक अथवा फौजदारी न्याय के अरे फौजदारी अभियोग विरुद्धको हक, यस्तै यस्तै के हाल्दैन। यो क्वेसन धेरै सोध्ने गरेको छ। व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई भनेपछि यो सूचना दिने कुरा भएको हुनाले यो न्याय सम्बन्धी रहेछ, उसलाई न्याय दिन खोजेको रहेछ भनेर बुझ्नु पर्यो। एउटा त्यो बुझ्नु पर्यो। यो केसँग सम्बन्धित छ? यो न्याय सम्बन्धी हक छ। यो धेरै ख्याल सोध्नुहोस्, ख्याल गर्नुहोस् है। व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, एउटा यो ख्याल गर्नु। यो पक्राउ परेका व्यक्तिलाई आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने हक हुनेछ, त्यो पनि हुनेछ। अब अर्को कुरा यो धेरै सोध्छ, पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनेको छ है। पक्राउ गरिएको व्यक्तिलाई अब यो पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भन्यो भने 24 घन्टा है। पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्छ भन्यो भने 24 घन्टा। एउटा त्यो बुझ्नु पर्यो। अर्को, पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दछ। यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्यो भने त्यो न्याय छ। यसो हेर्दा न्यायको पाठबाट बुझ्नु, पक्राउ गरिएको कारणसहितको सूचना नदिई थुनामा राखिने रहेनछ। बाटोको म्यादमा 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने रहेछ, त्यत्तिकै थुनामा राख्नुपर्ने रहेनछ भनेर बुझ्नु पर्यो। त्यस्तै पक्राउ गरिएको व्यक्तिलाई आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने, त्यो खालको यो हेर्दै न्याय भयो। कानुनमा तोकिएभन्दा बढी सजाय हुँदैन, त्यो पनि न्याय भयो। कसुर प्रमाणित नभएसम्म कसुरदार मान्ने छैन। अब हाम्रा त यसो गिरफ्तार हुने बित्तिकै अपराधी मान्ने चलन छ, तर अदालतले कसुर नमानेसम्म, कसुर प्रमाणित नगरेसम्म उसलाई कसुरदार मान्ने छैन भनेको छ। एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने छैन, त्यो कुरा लेखेको छ। एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने छैन, त्यो कुरा लेखेको छ। र व्यक्तिलाई आफ्नो विरुद्ध साँची हुन बाध्य पार्ने छैन पनि भनेको छ। व्यक्तिलाई आफ्नो विरुद्ध साँची हुन बाध्य पारिने छैन, आफ्नो विरुद्ध साँची हुन पनि के पार्ने छैन, बाध्य पार्ने छैन। यी कुराहरू यो न्याय सम्बन्धी हकमा उल्लेख गरेको छ। भनेपछि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन, एउटा पार्ट त्यो रहेछ, त्यो न्याय सम्बन्धी हकमा रहेछ। पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ, त्यो पनि न्याय सम्बन्धी हक रहेछ। यसरी चाहिँ बुझ्ने, यसरी चाहिँ बुझ्नु पर्यो है, यो तरिकाले बुझ्नुहोस्। अब त्यस्तै यो व्यक्तिलाई गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ, व्यक्तिलाई गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ है। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। अब तपाईँले दुई तिनवटा कुराहरू न्याय सम्बन्धी हकमा ख्याल गर्नुहोस्। एउटा व्यक्तिलाई पक्राउ गरिएको कारणसहितको सूचना नदिई थुनामा राख्न नराख्ने, नम्बर 1, यो न्याय सम्बन्धी हकमा पर्दो रहेछ। पक्राउ गरिएको व्यक्तिलाई 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्ने रहेछ, यो कुराहरू पनि न्याय सम्बन्धी हकमा रहेछ। कति समयभित्र? 24 घन्टाभित्र। र असमर्थ पक्ष भनेको जो एकदमै विपन्न भयो, नसक्ने भयो, अब त्यस्तोलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेर संविधानले ग्यारेन्टी गर्छ। अब वकिल खोज्दा महँगो पर्छ, जो कोहीले सक्दैन, त्यस्ता असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेको छ। त्यस्ता असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेको छ। यति कुराहरू न्याय सम्बन्धी हक भनेर बुझ्नु। अब धारा 21मा अपराध पीडितको हक छ। धारा 21 अपराध पीडितको हक। अब यो अपराध पीडितको हकमा हामी खासै हेरिराख्न पर्ने छैन, एउटा मात्रै पाठ हेर्नुहोस्। कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनेको छ। त्यो अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ, यो यसै क्लियर भइहाल्यो। तिनीहरूलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हकको कुराहरू यसमा उल्लेख गरेको छ। यदि ऊ चाहिँ गलत तरिकाले ऊ भयो भने उसलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हकको व्यवस्था यो अपराध पीडितको हकमा उल्लेख गरेको रहेछ भनेर जान्ने। यसमा धेरै जान्न परेन। अपराध पीडितको हक धारा 21 मात्रै सम्झे हुन्छ। अपराध पीडितको हक धारा 21 भनेर बुझ्नु। अब धारा 22 यातना विरुद्धको हक, यातना विरुद्धको हक। तपाईँले दुईटा पार्ट बुझ्नुहोस्। पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष त्यो न्यायका लागि लाने हो। यो पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई अपमानजनक व्यवहार गरिने छैन।
अपमानजनक व्यवहार गर्ने छैन, त्यो यातना विरुद्धको हक। कसैलाई पक्रियो, थुनामा राखियो भने त्यसलाई यातना दिन पाइएन, त्यसलाई अपमान गर्न पाइएन। यसरी अपमानजनक व्यवहार भएर यदि पीडित भयो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्छ। कसैलाई बिना कसुर कसैलाई चाहिँ यातना दियो भने, अब थुनामा परेको छ, पक्राउ परेको छ, त्यसलाई यातना दियो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि यो संविधानले राखेको छ। भनेपछि धारा 22 यातना विरुद्धको हक भनेर बुझ्नु पर्यो। भनेपछि यातना विरुद्धको हक कुन धारामा रहेछ? धारा 22 मा रहेछ। यसमा के रहेछ? पक्राउ परेको अथवा थुनामा रहेको व्यक्तिलाई अपमानजनक व्यवहार नगरिने भनेर भन्नु। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई अपमानजनक व्यवहार नगरिने भनेर बुझ्नु पर्यो। अपमानजनक व्यवहार नगर्ने, पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई के नगर्ने? अपमानजनक व्यवहार गर्ने छैन भनेको छैन। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई अपमानजनक व्यवहार गरिने छैन भनेको छ। त्यो अपमानजनक व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ पनि भनेको छ यसले। अपमानजनक व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर बुझ्नु पर्यो। त्यो हिसाबले बुझ्नु पर्यो। अब यसरी बुझ्नु पर्यो। अब जानुहोस् निवारक नजरबन्द विरुद्धको हक, यो धारा 23 मा रहेछ। निवारक नजरबन्द विरुद्धको हक यो कुन धारामा रहेछ? यो धारा 23 मा रहेछ। अब यसको भित्रको कुरा खासै हेरिराख्नु पर्दैन साथी। धारा 23 निवारक नजरबन्द विरुद्धको हक मात्रै भनेर बुझ्नुहोस्, त्यो भित्र घोकिराख्नु पर्दैन। तर धारा 23 निवारक नजरबन्द विरुद्धको हक भनेर बुझ्नु। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन, त्यस्तो होला है। कस्तो अवस्थामा? नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने त्यो पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेको छ। यो घोक्न पर्दैन साथी हो। यो धारा 23 निवारक नजरबन्द विरुद्धको हक भनेर बुझ्नुहोस्। यति बुझे हुन्छ, यति बुझे हुन्छ। धारा 23 निवारक नजरबन्द विरुद्धको हक भनेर बुझ्नुहोस्। अब यो धारा 24 मा पनि हामी खासै त्यति धेरै हेरिराख्नु पर्ने विषय छैन, तर धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर बुझ्नुहोस्। यो भित्रका कुराहरूमा त्यस्तो घोक्नु पर्ने, छुट्टै छुट्याउनु पर्ने विषय छैन है। अब छुवाछुत तथा भेदभाव विरुद्धको हक, अब यसमा यो निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकार, यो सर हेर्नुहोस्, यसलाई घोक्न पर्दैन साथी, यो भित्रको विषय यो यसै क्लियर पनि छ। तर धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर बुझ्नुहोस्। अब यसमा निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्ने छैन, एउटा त्यो कुरा गरेको छ। निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्ने छैन, त्यो भन्यो। वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा भेदभाव गर्ने छैन, त्यो पनि भेदभावको कुरा क्लियर भयो त्यहाँ है, त्यो कुरा क्लियर भयो है। जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाउने छैन, कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन, यो क्लियरै छन्। फेरि सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर यो कुराहरू यसले लेखिदिएको छ। भनेपछि यो छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24 यति हेरे हुन्छ साथीहरू, यहाँका भित्रका कुराहरूमा टाउको नदुखाउनु है। भनेपछि यो छुवाछुत तथा भेदभाव विरुद्धको हक यो रहेछ भनेर बुझ्नु पर्यो। अब धारा 25 सम्पत्तिको हक, धारा 25 सम्पत्तिको हक, धारा 25 सम्पत्तिको हक। यो कानुनको अधीनमा रही सम्पत्तिको कारोबार गर्ने हक छ है। यो कानुनको अधीनमा रही सम्पत्तिको के गर्ने, कारोबार गर्ने हक हुनेछ। भनेपछि कानुनको अधीनमा रही सम्पत्तिको कारोबार गर्ने हक हुनेछ। यो त यसै सम्पत्तिको भयो। अब कस्तो अवस्थामा बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न पाउने छैन भन्यो भने सार्वजनिक हितका लागि बाहेक। कस्तो अवस्थामा बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने छैन भन्यो भने सार्वजनिक हितका लागि। तर गैरकानुनी रूपले अर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन, त्यो कुरा लेखेको छ यसले। सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भनेको छ। र राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भनेको छ, त्यो सम्पत्तिको हकभित्र छ। अब यो धारा 25 मा पनि भित्रको कुरामा टाउको दुखाउनु पर्ने छैन। धारा 25 सम्पत्तिको हक भनेर बुझ्नुहोस्। धारा 25 मा के सम्पत्तिको हकको कुरा उल्लेख गरिएको छ भनेर जान्नु। अब धारा 26 मा पनि अरू हेर्न परेन, धार्मिक स्वतन्त्रताको हक धारा 26, धारा 26 धार्मिक स्वतन्त्र। एउटा सर्ट फर्म बनाउनु तपाईँलाई बुझ्ने गरेर, आफ्नो भाषामा बुझ्ने गरेर धारा 16 मा के छ, 17 के छ, 18 के छ भनेर चाहिँ त्यति कुरा जान्नुहोस्। अब अरू कुरामा हामी त्यति धेरै घोत्लिन पर्ने छैन। त्यहाँ मैले हाइलाइट गरेको कुरालाई अलिकति ख्याल गरिदिनु भयो भने पुग्छ। यो धारा 26 मा धार्मिक स्वतन्त्रताको हक छ। अब यहाँ अरू भित्रको कुराहरू त्यसै प्रश्न छँदैछ। व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुँदो रहेछ। व्यक्तिलाई के रहेछ? आफ्नो आस्था अनुसार धर्मको अवलम्बन गर्ने, धर्मको अभ्यास गर्ने, धर्मको संरक्षण गर्ने त्यो खालको स्वतन्त्रता छ, त्यो खालको स्वतन्त्रता छ है। व्यक्तिलाई आफ्नो अभ्यास आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुँदो रहेछ। अनि अर्को, प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुने रहेछ। र कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्म खलल गर्ने काम वा व्यवहार गर्न वा गराउनु हुँदैन भनेको छ। यो रहेछ धारा 26 धार्मिक स्वतन्त्रताको हक भनेर बुझ्नु, धार्मिक स्वतन्त्रताको हक भनेर बुझ्नु, यो धारा 26 मा छ भनेर बुझ्नु। अब धारा 27 मा सूचनाको हक छ। धारा 27 सूचनाको हक छ। अब यसमा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने। अब यसलाई एकदमै ख्याल गर्नुहोस्। धारा 27 सूचनाको हक, धारा 27 मा के छ? सूचनाको हक छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कस्तो सूचना माग्ने हक हुनेछ भन्यो भने आफ्नो वा सार्वजनिक सरोकार, कस्तो सूचना? आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ।
तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पार्ने छैन भनेको छ। भनेपछि प्रत्येक नागरिकलाई के रहेछ, आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुने रहेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पार्ने छैन, त्यो कुरा लेखेको छ। अर्को गोपनीयताको हक, व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेको छ। व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी त्यो विषयको गोपनीयता त्यो कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। यो चाहिँ गोपनीयताको हक अन्तर्गत पर्दछ। धारा 28 को गोपनीयताको हक अन्तर्गत पर्दो रहेछ भनेर बुझ्नु। धारा 27 त्यो सूचनाको हक, धारा 28 मा के रहेछ, गोपनीयताको हक भनेर बुझ्नु पर्यो। अब यहाँ पनि हामी त्यति धेरै खोज्दिन परेन। 27 सूचनाको हक, आफ्नो वा सार्वजनिक सरकारको विषयमा सूचना माग्ने र पाउने हक हुनेछ। कसको विषयमा? आफ्नो विषयमा अथवा कस्तो विषयमा? सार्वजनिक सरकारको विषयमा। आफ्नो विषयमा वा सार्वजनिक सरोकारको विषयमा, आफ्नो वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक हुँदो रहेछ। अब अर्को गोपनीयताको हक रहेछ धारा 28 मा। धारा 28 मा गोपनीयताको हकको विषय उल्लेख गरेको रहेछ भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नु। अब धारा 29 ले शोषण विरुद्धको हकको कुरा उल्लेख गरेको छ है। अब यहाँ शोषण विरुद्धको हकमा तपाईँले दुईटा कुराहरूलाई अलिकति ख्याल गर्नुहोला। हुन त एउटा चिज त यसै क्लियर छ, अथवा हामीलाई सोधिहाल्यो भने कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्यो भने अब यसलाई स्वतन्त्रताको हक, यातना विरुद्धको हक, शोषण विरुद्धको हक यस्तै यस्तै भन्छ। यो शोषण विरुद्धको हकभित्र पर्दछ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास बनाउन वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि के गर्न, बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन, त्यो कुरा भनेको छ। बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन भनेको छ। निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन पनि भनेको छ। निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, यो कुरा गरेको छ। यो शोषण विरुद्धको हकमा के भनेको छ भन्दा निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनेको छ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन, एउटा त्यो लेखाएको छ। अर्को निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनेको छ। यो चाहिँ शोषण विरुद्धको हकभित्र उल्लेख गरेको छ। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ, यो कुरा गरेको छ। कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन, त्यो कुरा लेखेको छ। र कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन र निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, यो शोषण विरुद्धको हकमा उल्लेख गरेको छ। यो केमा? यो शोषण विरुद्धको हकमा उल्लेख गरेको छ भनेर बुझ्ने। यो धारा 29 मा रहेछ। यो धारा केमा रहेछ? 29 मा रहेछ। अब धारा 30 मा स्वच्छ वातावरणको हकको विषय उल्लेख गरेको छ। स्वच्छ वातावरणको हक धारा 30, धारा 30 मा स्वच्छ वातावरणको हक छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। अनि यसमा पनि खासै अरू हेर्न आवश्यक छैन। धारा 30 स्वच्छ वातावरणको हक भनेर बुझ्नु। धारा 30 मा के रहेछ? स्वच्छ वातावरणको हक है। यहाँ भित्रको विषय चाहिँ खासै यसलाई हेर्न परेन। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक यसै क्लियर छ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। अब धारा 30 स्वच्छ वातावरणको हक। अब हजुरहरूले ठ्याक्क ठ्याक्क के कुरा बुझ्नु पर्यो भन्दा मूल कुरा सम्मानपूर्वक बाँच्न पाउने हक एउटा धारा 16 भनेर जान्न पर्यो। त्यहाँ मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाउने कुरा सम्मानपूर्वक बाँच्न पाउने हकभित्र पर्दो रहेछ, एउटा कुरा ख्याल गर्ने कुरा भयो। स्वतन्त्रताको हक धारा 17 मा रहेछ। धारा 17 स्वतन्त्रताको हक भनेर बुझ्ने।
धारा 18 समानताको हक, यसमा कानुनको समान संरक्षणबाट वञ्चित नहुने, लैङ्गिक आधारमा पारिश्रमिकमा सामाजिक सुरक्षामा भेदभाव नहुने, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने, यो समानताभित्र पर्दो रहेछ। धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, यसमा दुईटा कुरा, एउटा पक्राउ गरिएको व्यक्तिलाई कारणसहितको सूचना नदिई थुनामा नराखिने, पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्यादमा 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्ने, यो कुरा गरेको छ। यसलाई हामी धारा 20 न्याय सम्बन्धी हक भन्यौँ। अनि धारा 21 अपराध पीडितको हकको कुरा छ। धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, यस छोटकरी केही बनाउनुहोस्। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25मा सम्पत्तिको हक, धारा 25मा के को हक छ? त्यो सम्पत्तिको हक। धारा 26मा धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28मा गोपनीयताको हक, धारा 29मा शोषण विरुद्धको हक, धारा 30मा के छ? स्वच्छ वातावरणको हक भन्ने छ। अब यो धारा 31 एकदमै एकदमै शब्द शब्द जान्ने, हामीलाई खासमा क्वेसन सोध्छ त्यही धारा 31, धारा 31 सोध्छ, अनुसूची सोध्छ, अनुसूची 5, 6 अझ विशेष त 8 र 9 बाट सोध्छ है। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने यो धारा 31 कुन धारामा शिक्षा सम्बन्धी मौलिक हकको विषय उल्लेख गरेको छ भन्यो भने धारा 31 भन्नु। शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्यो भने यो धारा 31 भनेर बुझ्ने, धारा 31 भनेर बुझ्ने, धारा 31 भनेर बुझ्ने। यो धारा 31 मा शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरेको छ। धारा 31 मा रहेछ यो शिक्षा सम्बन्धी हकको विषय उल्लेख गरेको छ। अब यसमा कतिवटा उपधारा छन्? यसमा 5वटा उपधारा छन्। धारा 31 मा कतिवटा? 5वटा उपधारा छन्, 5वटा। अब उपधारा 1 मा के रहेछ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भने, आधारभूत शिक्षामा पहुँचको हक। अब हामीलाई क्वेसन सोध्छ, आधारभूत के अरे नेपालको संविधानले अनुसार कुन शिक्षामा पहुँचको हक हुने कुरा उल्लेख गरेको छ भन्यो भने आधारभूत शिक्षा। भनेपछि आधारभूत शिक्षामा पहुँचको हक धारा 31 को 1, आधारभूत शिक्षामा पहुँच 1 मा तुरेका छ। 2 ले के गर्यो? आधारभूत शिक्षा अनिवार्य निःशुल्क। संविधानले ध्याएको मध्ये कुन शिक्षालाई अनिवार्य निःशुल्क गर्ने? क प्राथमिक शिक्षा, ख आधारभूत शिक्षा, ग विद्यालय शिक्षा, घ माध्यमिक शिक्षा, अथवा घ आधारभूत र माध्यमिक शिक्षा भन्नु। भनेपछि कुन शिक्षा निःशुल्क गर्ने? अनिवार्य निःशुल्क गर्ने। तपाईँलाई सोध्ला नेपालको संविधानले आधारभूत शिक्षा सम्बन्धी कुन खालको व्यवस्था गरेको छ? क निःशुल्क पाउने हक, ख अनिवार्य निःशुल्क पाउने हक, घ सर्वसुलभ पहुँचको हक। यसरी त्यसलाई सर्वसुलभ पहुँचको हक भन्दा सर्वसुलभ पहुँच होइन, आधारभूत शिक्षामा पहुँचको हक हो, तर समतामूलक पहुँचको हक भन्यो भने त्यो शब्द त छैन। आधारभूत शिक्षामा पहुँचको हक हो, तर समानतामूलक समतामूलक भन्ने शब्द यहाँ छैन। त्यसैले आधारभूत शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क, यो उपधारा 2 मा छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, यो उपधारा 2 यसरी बुझ्ने। अब अपाङ्गता र विपन्नलाई, कसलाई? अपाङ्गतालाई र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा कसलाई? अपाङ्ग र विपन्न, अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गरेको छ है। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्दछ। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्दछ। अपाङ्ग र विपन्नलाई के? कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्दछ। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको कुरा गर्दछ। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई, त्यहाँ अपाङ्गताको कुरा फेरि हालेको छ। अब जस्तो दृष्टिविहीनलाई ब्रेल लिपि मार्फत, बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा। अब यहाँ यति बुझ्नुहोस्, उपधारा 1 आधारभूत शिक्षामा पहुँच, उपधारा 2 आधारभूत शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क, उपधारा 3 अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा। फेरि यहाँको र उता दलितको हकमा गएर अलिकति फरक कुरा पर्छ, त्यही भएर दलितको हकमा छ कि शिक्षा सम्बन्धी हकमा छ भन्ने कुरा बुझ्नु। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा। अब उपधारा 4 दृष्टिविहीनलाई ब्रेल लिपि अनि स्वर बोलाइ सम्बन्धी समस्या भएकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क उच्च शिक्षा। र उपधारा 5 त्यो मातृभाषामा शिक्षा। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउन र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने, पछि मातृभाषामा शिक्षा पाउने सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो उपधारा 5 है। अब यसरी बुझ्नु पर्यो। भनेपछि पाँचवटा कुरा के बुझ्ने भने आधारभूत शिक्षामा पहुँच नम्बर 1, आधारभूत शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क नम्बर 2, अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा नम्बर 3, अब दृष्टिविहीनलाई ब्रेल लिपि र स्वर बोलाइ सम्बन्धी समस्या भएकालाई साङ्केतिक भाषा माध्यमबाट निःशुल्क शिक्षा, कानुन बमोजिम निःशुल्क शिक्षा त्यो उपधारा 4, मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक, मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ उपधारा 5। यति कुरा बुझ्ने। यसरी जानु। धारा 31 को शिक्षा सम्बन्धी हक पाँचवटा उपधारा छन्। आधारभूत शिक्षामा पहुँचको हक हुँदो रहेछ, आधारभूत शिक्षा अनिवार्य निःशुल्क हुँदो रहेछ, माध्यमिक शिक्षा निःशुल्क हुँदो रहेछ, अपाङ्गता र विपन्नलाई कानुन निःशुल्क उच्च शिक्षाको कुरा छ, दृष्टिविहीनलाई ब्रेल लिपि र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट कानुन निःशुल्क शिक्षाको कुरा छ र नेपाली समुदायलाई मातृभाषा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने, सञ्चालन गर्न पाउने हक हुनेछ भनेको छ। अब यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो, यति कुराहरू तपाईँहरूले बुझ्ने। ल, यति कुराहरू तपाईँहरूले बुझ्ने, यसलाई एकदमै ख्याल गर्नुहोस्। अरू अब बाँकी कुराहरू हामी भोलि पढाउँला। यो संविधानको शिक्षाको कुरा अलिकति बढी ख्याल गर्नुहोला। धारा 31 को उपधारा त 39 देखि 40 फेर पढे, तर आजसम्म कण्ठ छ 9-10 को सामाजिक लाइसेन्स थियो। अब प्राविको विज्ञापन अब एक हप्ताभित्र सम्ममा डिक्लेयर होला साथी, ए एक हप्ताभित्रमा डिक्लेयर होला प्राविको विज्ञापन हुन्छ कि हुँदैन भनेर बुझ्नु। हस्, thank you साथी, have a good day.
हस्, धन्यवाद सर। साथीहरू, यो तपाईँहरूले इक्जाम दिनुभयो कि भएन हिजोको है, मैले सामान्य तपाईँहरूलाई जानकारी चाहिँ गराउन खोजेको।
Recording stopped.
के अरे हिजो हामीले 72 सेटको चाहिँ इक्जाम गराएका थियौँ होइन। कति साथीहरूले दिनुभयो वा दिनु भएन, जो साथीहरूले दिनुभएको छैन कृपया दिनुहोला। आज समयमै अलिकति चाँडै नै तपाईँहरूको चाहिँ रिजल्ट आउने भएको भएर चाहिँ यदि साथीहरूले दिनुभएको छैन भनेपछि त्यो दिनुहोला। र अर्को कुरो चाहिँ के भनेपछि तपाईँहरू।